नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 362 लिएर यहाँमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सदाको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा आज म यो मणिचुर दहमा आइपुगिसकेको छु। धार्मिक र प्राकृतिक दृष्टिकोणले निकै नै यो महत्त्वपूर्ण र सुन्दर रहेको यो ठाउँमा एकदमै तपाईँले देख्न सक्नुहुन्छ, एकदम मनमोहक ठाउँ रहेको छ। र यहाँ तपाईँ यदि आउन चाहनुहुन्छ भने काठमाडौँबाट सुन्दरी जल हुँदै यो ठाउँ तपाईँ आउन सक्नुहुन्छ। र यो एकदमै रमाइलो भएको हुँदाखेरि कृपया एकपटक हजुरहरू पनि यो स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 362 सम्म पुर्याउनका लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। तिमी नहाँसे जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। तिमी नहाँसे जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। तिमी नडराए जस्तो गर्छौ, म डराए जस्तो गर्छु। तिमी नडराए जस्तो गर्छौ, म डराए जस्तो गर्छु। तिमी नहाँसे जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। तिमी नहाँसे जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। तिमी नडराए जस्तो गर्छौ, म डराए जस्तो गर्छु। तिमी नडराए जस्तो गर्छौ, म डराए जस्तो गर्छु। बर्सातको झरीमा दुवैजना एउटै छाता ओढेर, बर्सातको झरीमा दुवैजनाले एउटै छाता ओढेर, तिमी नरुझे जस्तो गर्छौ, म रुझाए जस्तो गर्छु। तिमी नरुझे जस्तो गर्छौ, म रुझाए जस्तो गर्छु। तिमी नडराए जस्तो गर्छौ, म डराए जस्तो गर्छु। तिमी नहाँसे जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। तिमी नहाँसे जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। केही पल जिस्किँदै भावनामा बहकिन खोज्दा, केही पल जिस्किँदै भावनामा बहकिन खोज्दा, हो केही पल जिस्किँदै भावनामा बहकिन खोज्दा, तिमी नमाने जस्तो गर्छौ, म मनाए जस्तो गर्छु। तिमी नमाने जस्तो गर्छौ, म मनाए जस्तो गर्छु। तिमी नमाने जस्तो गर्छौ, म मनाए जस्तो गर्छु। तिमी नरुझे जस्तै गर्छौ, म रुझाए जस्तो गर्छु। तिमी नडराए जस्तो गर्छौ, म डराए जस्तो गर्छु। तिमी नहाँसे जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। तिमी नहाँसे जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। सायद यही नै रहेछ मिठो माया प्रीतिको सम्बन्ध। सायद यही नै रहेछ मिठो माया प्रीतिको सम्बन्ध। तिमी रिसाए जस्तो गर्छौ, म फकाए जस्तो गर्छु। तिमी रिसाए जस्तो गर्छौ, म फकाए जस्तो गर्छु। तिमी नमाने जस्तो गर्छौ, म मनाए जस्तो गर्छु। तिमी नरुझे झैँ जस्तो गर्छौ, म रुझाए जस्तो गर्छु। तिमी नडराए जस्तो गर्छौ, म डराए जस्तो गर्छु। तिमी हाँसेको जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। तिमी हाँसेको जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। म अन्तिम शेरमा छु। जिन्दगीका तिता मिठा समय सँगै लामो यात्रामा, जिन्दगीका तिता मिठा समय सँगै लामो यात्रामा, तिमी नरमाए जस्तो गर्छौ, म रमाए जस्तो गर्छु। तिमी नरमाए जस्तो गर्छौ, म रमाए जस्तो गर्छु। तिमी रिसाए जस्तो गर्छौ, म फकाए जस्तो गर्छु। तिमी नमाने जस्तो गर्छौ, म मनाए जस्तो गर्छु। तिमी नरुझे जस्तै गर्छौ, म रुझाए जस्तो गर्छु। तिमी नडराए जस्तो गर्छौ, म डराए जस्तो गर्छु। तिमी नहाँसे जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। तिमी नहाँसे जस्तो गर्छौ, म हँसाए जस्तो गर्छु। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 363 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस् त, नमस्ते।